यस्तो हुन्छ गाइज। यसरी यहाँ कोही छ त गाइज? यो के हो? देखो न गाइज, यो क्या है? यसरी कसो हुन्छ उहाँ?
Birthday to you.
Thank you. होइन, कहाँबाट चोरेर ल्याएको यो? चोरेर ल्याएको गाइज। गाइज, यो चाहिँ हाम्रो फाइनल लुक छ। लु, यहाँ चाहिँ फोटोसुट हुँदैछ गाइज।
हिन्ट्स नदिनु है, हिन्ट्स नदिनु।
यहीँबाट नै होला। के हो? मलाई त थाहै भएन। यहाँ पनि साथीहरू हुनुहुन्छ होइन, सबैजना। अब मेरो बेस्ट फ्रेन्ड चाहिँ नेपालमा छ अहिले। नेपालबाटै हो कि जस्तो लागिरहेको छ।
के भन्न चाहनुहुन्छ त उहाँलाई?
नेपालबाटै हो? तिमीलाई कहाँ जस्तो लाग्यो? अब मलाई त दुईतिरै जस्तो लागेको छ। यता पनि अब साथीहरू सन्चै नै हुनुहुन्छ, माया गर्ने हुनुहुन्छ। हो कि जस्तो लागेको छ।
गेस गर न।
नजिकको को?
नजिकको मेरो सबै नजिकै।
नै, त्यो त हो, तर भयो स्पेसल यसले गर्छ कि जस्तो लाग्ने कोही छ?
No problem, mom. हाम्रो सिन्ड्रेला यता छ।
ललिपप, ललिपप। फेरि चिकनको नि।
चक्लेटको होइन।
चक्लेटको ललिपप होइन, चिकनको।
इन्जोय।
Cold drink दिनु न। ए।
गाइज उता गयो।
गाइज यता।
यो केक चाहिँ नबिगारिदिउँ गाइज। सुन्छु।
ल, ल, भोलि गर्छु ल आमा।
ल, खानुपर्ने हुन्छ गाइज अब। त्यो भाँचेछ त यसको त।
बर्थडे गर्ललाई नि गाह्रो छ बिचरा।
तातो तातो मिठो छ है।
अघि एउटा मान्छेले के भनेर गयो अरे मेनका?
सिन्ड्रेला।
सिन्ड्रेला भनेर गयो। ब्युटिफुल वुमन। थाहा त छैन।
Hi everyone, good morning, नमस्कार सबैजनालाई। स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। अनि आज चाहिँ मैले बिहान बिहानै भ्लग गरेको छु, किन भन्दा आज मेरो स्पेसल डे, जन्मदिन। अर्काको जन्मदिनमा यसरी मक्ख परेर सुत्नुपर्ने हुन्छ गाइज। यो चाहिँ लगभग 20 घन्टाकै ड्युटी पछिको निन्द्रा हो। अनि गाइज, म चाहिँ किन बिहान बिहानै भ्लग गरेँ भन्दाखेरि नि साथीहरू, अब हामी चाहिँ ड्युटी जानु लागेको, तर मलाई चाहिँ के उपहार आएको छ त, उपहार बुझ्नु भएन। अनि मलाई चाहिँ भरेसम्म वेट गर्ने क्षमता नै। कोही कोही मान्छे त्यहाँ रुनु खोज्दैछन्। किन मेरो क्यामेरा ब्लर आयो जस्तो भयो। सो म चाहिँ यहाँ अलिकति राखिदिनु भएको। हेरौँ गाइज। कस्तो आएको छ मेरो केक चाहिँ गाइज। यो चिसोले हो कि के हो, कस्तो फुटिसकेको जस्तो भएछ हौ। मेरो सधैँ उठ्ने टाइम चाहिँ भएछ, तर आज चाहिँ म नुहाइसकेँ। सो गाइज, मैले चाहिँ केक पनि हेरिहालेँ, थ्रेडिङ पनि गरेको छैन। अनि अब चाहिँ हामी ड्युटी जानु लागेको।
अब ड्युटी गएर आएर रेडी भएर देखाउँछौँ गाइज, के के गर्छौँ, कसो कसो गर्छौँ भनेर हेर्दै गर्नुहोला। यस्तो हुन्छ गाइज, यसरी यहाँ कोही छ त गाइज? यो के हो? देखो न, देखो न गाइज, यो क्या है? यसरी कसो हुन्छ उहाँ?
Guys, happy birthday to you.
Thank you. होइन, कहाँबाट चोरेर ल्याएको यो? चोरेर ल्याएको गाइज।
यो पनि अरे है, ल। Happy
अरे अरे।
आयो। यो उहाँबाट लिएर आएको टिप्सको साटो यो के एउटा हेरेको, दुइटा हेर न। खतरा यो।
होइन, तपाईँले अस्ति नै दिएको होइन गिफ्ट?
संसारमा नदिएको, कसैले नदिएको, आज मैले तिमीलाई फर्स्ट टाइम दिएको क्या यो।
ल धन्यवाद तर गाइज।
के रहेछ लु हेर के।
भोलि गिफ्ट अनबक्सिङ भोलि हुन्छ। यहाँ पनि छ मेरो गिफ्ट साथीहरू, यो पनि मैले उयो गरिराखेको छु। होइन, तपाईँले किनेर ल्याएको नि दिदी?
के?
यो।
होइन हौ, उहीँबाट ल्याएको क्या। ऊ सबैजना मागेको मागेको थियो मलाई, ऊ ल्याएको।
वाउ।
त्यहाँदेखि मेनुकालाई यो मेनुकाको मेनुका ल्याएर।
Thank you.
अनि यहाँ यो पनि ल्याएको थियो, यो त कुन चाहिँ झिक्दैछ हेर न।
आयो।
ह्याप्पी बर्थडे टु मी रे।
ए भगवान्, यस्तो छ, सुती सुती रोज्छ यो उसलाई। लु गाइज, हामी चाहिँ रेडी भएर अब ड्युटी जान्छौँ, त्यसपछि अब भरे आएर राम्ररी राम्ररी भएर देखाउँछौँ। हालत यस्तो छ गाइज, यो पार्लरको काम छैन, म यस्तो। आयो है।
हेलो गाइज, यो ड्रेस नि पार्लरको होइन है, फेरि यो कलेजको हो।
होइन, पार्लरको, मेरो।
अहिले चाहिँ यहाँ कति बज्यो? 3:25। हिजो सायद हामी यति बेलै निस्केको थियो।
अझ यतिखेर आउँदैछु यहाँ, अनि ड्रेसै न फेरि।
24 घन्टा भयो।
भयो त नि।
24 घन्टामा रुम।
होइन, रुम त पुगिसक्यो नि, हिजो बिहानै बेलुकै पुग्यो नि।
तर सुत्न पाएन, के गर्ने, त्यो पुगेकै भएर।
पुग्न चाहिँ पुग्यो रुम।
कोहोमा कोहो कोहीले गाउँछ।
मेरो चाहिँ पार्लरको ड्रेस यस्तो पो दिन्छस्।
यत्रो के अरे कति घन्टाको थकान पछिको यतिको जोस जागर भने हुनुपर्ने हुन्छ। हाम्रो चाहिँ भ्याइ नभ्याइ छ है साथीहरू।
हामीलाई आज फेरि अफिस पनि बोलाएर।
के गर्नु गाइजहरू, त्यही भएर खुसी भन्ने कुरा मनाइहाल्नुपर्छ क्या। दुःख भनेको यसरी कति बेला टिपिक्क टिप्किन्छ थाहै छैन। अब के खुसी हो कि दुःखी हो, के छ के हो त्यो थाहा छैन, अब थाहा हुन्छ। सुरुमा चाहिँ अब अफिस जानुपर्ने हुन्छ, त्यसपछि आएर कति टाइम लगाउँछ। लु हेर्दै गर्नु होला गाइज। गाइज, यो चाहिँ हाम्रो फाइनल लुक छ।
यो हाम्रो फाइनल लुक्स।
यो चाहिँ हाम्रो फाइनल लुक्स रहेको छ गाइज। आउनु सबैजना हेर्नलाई। खै कता गए, कता गए?
हाम्रो फाइनल लुक।
यहाँ सबजनाको कलर म्याचिङ म्याचिङ हुँदै थियो, अनि दिदीले चाहिँ फेरि अर्कै लाउनु भयो।
सुजाता आऊ।
छिटो आउनु। ल अब हामी चाहिँ अब उतै गएर भेट्छौँ होला गाइज।
तिमीहरूको त देखाएन, मेरो त लास्टै देख्यो नि त यो त।
अनि सबै फाटेको रहेछ त।
हुप्सिँदैन मलाई। ल हुप्सेर अलिकति यसो गर्नु कि यस्तो। यो देखेर त रिसाएको ल।
खै सुजा दिदी आउनु छिटो। अनेक अनेक बोल न। ल, मेरो साथीहरू चाहिँ छनमा चाहिँ 10-12 जना छन् कि, तर अहिले चाहिँ कसैलाई ज्वरो आउने कसैलाई के हुने भएर चारजनालाई लिएर, ए कतिजना हो?
हामीहरू चाहिँ ज्वरो नआउनु पार्टी हो कि, हामीलाई केही पनि हुँदैन।
चारजनालाई लिएर हिँडेको छु म चाहिँ। ल अब पर पुगेपछि नै देखाउँछु साथीहरू, हेर्दै गर्नुहोला। लु गाइज, हामी चाहिँ आइपुगिसक्यौँ यहाँ।
हाम्रो लागि यहाँ डेकोरेसन गरिदिनु भएको रहेछ। लु यहाँ चाहिँ फोटोसुट हुँदैछ गाइज। क्यामराम्यान, हेलो क्यामराम्यान। अनि यहाँनिर दर्शकबिनहरू।
मेरो नेल्स।
अनि दिदी।
हाई, म कस्तो देखेको छु गाइज?
Beauty lady.
गाइजहरू फेरि अलिक कमेन्ट गर्दै।
यहाँ चाहिँ यस्तो छ। यहाँनिर यो यत्रो छ क्या साथीहरू, अनि त्यही भएर मलाई अलिक हिँड्न गाह्रो भयो, नत्र भने त ठिकै हो। यो चाहिँ म भोलि गिफ्ट अनबक्सिङमा देखाउँछु के के को कसको भनेर। ल मेरो चाहिँ केक आयो,
केक निकाल्दैछ। पर्दैन, आइसकेँ म।
मेरो चाहिँ केक आइसक्यो यहाँ।
भत्किएछ साथीहरू, पहिरो गएछ, भत्किन लागेछ, उचिर गएछ।
आयो, पहिरो गएछ।
फोन आयो। कसको?
पर्सुन।
प्रतिमाको।
यो चाहिँ मैले ल्याएको भनेर नभन फेरि, म त ल्याएन आज यसपालि त केक।
यो मान्छेले मलाई केही दिएन गाइज। लु एउटा फोटो।
आफूलाई यस्तै हतार भएको झन्।
यहाँनिर
ल्याउँछ भनिरहेको थियो सुजाता, टाइम नै भएन क्या, पार्ट टाइम भयो हिजो।
छिटो
यो मान्छेहरूको बुद्धि नभएको नि है खासमा। यसमा चाहिँ कि रातोले कि पिङ्कले लेखेको भए हुन्थ्यो नि त।
छिटै भएको भए किन्नु पर्ला भनेर।
यहाँ हेर्नु नि, यो फुटेको जस्तो भइसक्यो। यो धेरै चिसो भएर हो कि के हो?
म त यत्रो केक ल्याउँछु भनेर सोचेको थिएँ क्या,
त्यहाँबाट पुरै देखियो मेरो, म त यहाँ गरेर बसिरहेको रहेछ।
फेरि केक ल्यायो भने अनि मेनुका भन्नु के के हो जाति।
Thank you आमा। यहाँ चाहिँ हाम्रो चाहिँ आइसक्यो खानेकुरा।
ए हाम्रो खानेकुरा आएको छ फेरि।
प्रमिलालाई फोन गर्नु त, प्रमिलालाई।
कसलाई? कता हो तिमी? Oh, beautiful, looks beautiful.
हाम्रो चाहिँ यहाँ आइसक्यो।
जल्दी आओ।
लु खाउँ खाउँ।
हजुर
नहीं नहीं, अभी आओ।
गाइज हामीले चाहिँ यहाँ बिचमै अलिक छिटै खाएको थियौँ कि केकहरू नकाटिकन अरू साथीहरूलाई वेट गरिबस्न अलिक सकिएन क्या। हामीले भातहरू केही खाएको थिएन नि त, त्यही भएर हामीले चाहिँ यो पहिला खाजासाजा चाहिँ पहिल्यै खायौँ। अनि आएपछि केक चाहिँ काट्ने भनेर निधो गरेर खाएको। साथीहरू हेर्नु होला।
ललिपप, ललिपप फेरि चिकनको नि, चिकनको नि,
चक्लेटको होइन।
चक्लेटको ललिपप होइन, चिकनको।
Enjoy.
Cold drink दिनु त म।
हाई गाइस,
ए
गाइस उता गयो।
गाइस यता
यो केक चाहिँ नबिगारिदिउँ गाइज, छुन्छौ भने तिमी।
ल ल भोलि गर्छु ल आमा।
ल खानुपर्ने हुन्छ गाइज। अब त्यो भाँचेछ त यसको त।
बर्थडे गर्ललाई नि गाह्रो छ बिचरा।
तातो तातो मिठो छ है।
अघि एउटा मान्छेले के भनेर गयो अरे मेनका?
सिन्ड्रेला।
सिन्ड्रेला भनेर गयो।
के हो के हो
ब्युटिफुल वुमेन। थाहा त छैन, यत्तिकै भनिदियो फेरि।
त्यही हो,
त्यही हो, त्यही हो, मिलाएर धकेलौँ गाइस, मिलाएर।
ललिपप
त्यो नानीले गर्ल भन्छ त।
मिठो पाउँछ तिनीहरूलाई।
मिठो हुन्छ भनेर त आएको। मिठो भन्न छ भने यो मान्छेलाई त्यस्तो कोतारेर खान्थेँ म चाहिँ।
गाह्रो छ मलाई। दम्पा रेस्टुरेन्टमा मैले मिठो छ भनेर लिएर आएको गाइस। यिनीहरूले मिठो छैन भने मलाई मार्छ भन्छ। मिठो बनाउनु ल, नत्र मलाई मार्छ नि यिनीहरूले।
ओ सफ्ट ड्रिङ्क पनि के के खाने?
म कोला कोला कोला
एनर्जी ड्रिङ्क छैन है,
कोला कोला
चोर्न चाहिँ पाउँछ
डाइट कोला।
मलाई पनि कोला
तपाईँलाई नि कोला, तिनवटा कोला, एउटा स्प्राइट, एउटा ड्यु। ए
घिउ दिनु ल।
प्रमिलाको फेभरेट चाहिँ
ओ my God guys, देखो न देखो न देखो न गाइज, ये क्या है?
देखो ना, देखो ना गाइस, चिल्ड हो नि है, चिसो छ नि है।
देखो न देखो गाइस, कस्तो चाहिएको हजुरलाई?
स्ट्र पनि ल्याइदिउँ न है।
साथीहरू आयो यहाँनिर।
म पो हुने बर्थडे लगाउने।
अनि म अटिन नि त हौ है।
वा यो मोटी पनि आइछ।
आइछि आउनुहोस्, स्वागत छ। Thank you. आमा अघि नमस्कार गर्नुभयो।
बिचमा।
ह्याप्पी बर्थडे बोल्दै
ल
ए बस्नुहोस्, मलाई बोल्न आउँदैन है। अब यस्तो यस्तो पाएपछि मलाई बोल्नु आउँछ त।
मगाउन अब खानेकुराहरू।
ल साथीहरू, मेनुकाको सरप्राइज गिफ्ट आएको छ अरे। कोबाट आयो भन्ने कुरा चाहिँ थाहै छैन, अब सरप्राइज भएपछि कसरी थाहा हुन्छ होइन। हामी चाहिँ फोन आएर जाँदैछौँ तल है त, के आउँदैछ ल हेरौँ। हाम्रो सेन्ड्रेला यता छ। कहाँ गयो? खै हाम्रो सरप्राइज गिफ्ट दिने मान्छे त गायब हुनुहुन्छ।
सरप्राइज गिफ्ट आउँदैछ अरे, मेरो चाहिँ थाहा छैन। यतै हो।
अँ, त्यो त खै। खै।
फोन गर न।
हो, त्यो त कोही फोटो पठाएको हो, अघि त्यहाँको फोटो पठायो।
त्यो त उति ट्याक्सीमा हो कि?
मामाहरूले।
सिसा हेरेर जस्तो लाग्यो मलाई।
अँ, यताकै हो, यताकै।
ट्याक्सीमा हुनुपर्छ नि
थाकिसक्यो घुम्दा घुम्दा।
हो रहेछ उता।
ऊ त्यो ट्याक्सी होला के।
मलाई सरप्राइज ल्याउने मान्छे तपाईँ हो? हो। गाडी आउँदैछ।
आयो, भिडियो बनाउने मान्छे ट्याक्सीभित्र बसेर हुन्छ अन्त। ए, यहाँ देखेर यत्रो मान्छे सेन्ड्रेला।
नेपालदेखि हो कि यहीँदेखि?
हिन्ट्स नदिनु है, हिन्ट्स नदिनु।
त्यहीँबाट नै होला। के हो? मलाई त थाहै भएन। यहाँ पनि साथीहरू हुनुहुन्छ होइन, सबैजना। अब मेरो बेस्ट फ्रेन्ड चाहिँ नेपालमा छ अहिले। नेपालबाटै हो कि जस्तो लागेको छ।
के भन्न चाहनुहुन्छ त उहाँलाई?
नेपालबाटै हो? तिमीलाई कहाँ जस्तो लाग्यो? अब मलाई त दुईतिरै जस्तो लागेको छ। यता पनि अब साथीहरू सन्चै नै हुनुहुन्छ, माया गर्ने हुनुहुन्छ, हो कि जस्तो लागेको छ।
गेस गर न।
नजिकको को?
नजिकको मेरो सबै नजिकै।
नै, त्यो त हो, तर भएन, स्पेसल यसले गर्छ कि जस्तो लाग्ने कोही छ?
No problem, mom. Thank you.
म त तिमीलाई नजिकै त, तिमीलाई कसरी म त कोही एकदम दिदी बहिनी दाजुभाइ कोही।
अब दिदी बहिनीले दिदीलाई सोधेको होइन भने दिदीले अब के थाहा, अब त्यही हो, सेमिकालै दिएको हो कि भन्ने जस्तो पनि लाग्छ।
यस्तो छ
फेरि यतातिर पनि छन्, हाँसी बसेको छ, मलाई के अब भन्नु मलाई आएन।
थाहा छैन, मलाई त थाहा छैन। तपाईँको एकदम मिल्ने साथी हो क्या?
कसबाट के
खोइ, मेरो एकदम मिल्ने साथीलाई चाहिँ गिफ्ट भन्नुभयो।
होइन कि नेपालबाटै हो?
नाम साम भन्नुभएको छैन।
त्यस्तो त हुँदै हुँदैन।
हो?
Surprise gift.
अहिले तपाईँलाई फोन गर्नुहुन्छ उहाँले नै।
के गरौँ अब म
सेन्ड्रेला रुनुहुन्न।
लु यति धेरै सरप्राइज नराखौँ न हौ, भनिदिउँ न साँच्ची नै।
अहिले तपाईँले कल गर्नुहुन्छ उहाँले।
ल धेरै धेरै धन्यवाद हजुरहरूलाई, मेहनत गरेर ल्याइदिनु भयो।
हस्, धन्यवाद।
Thank you तपाईँहरूलाई पनि। ल अब माथि जाउँ। यो मान्छेले अझै पनि पत्ता लगाउन सकेको छैन यो सरप्राइज गिफ्ट कसले दिएको भनेर। Let's see. के भयो अरे मेनुका? के भयो अरे?
मुटु ढुक ढुक ढुक, यो जाँदैछ जान।
यो मुटु ढुकढुक भएर उछिनेर अनि कतै अमेरिकातिर त गएन नि तिम्रो मुटु?
अमेरिकातिरबाट पो आएको हो।
सिक्रेट।
तपाईँहरूले नै हो क्या?
होइन।
अनि को छ हौ मेरो अरू? छनु त छन् क्या मेरो साथी, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर छन्, बेसरी नै छन्।
अनि?
अब
अनि?
मसँग मैले यति धेरै एक्सपेक्ट फेरि कसैसँग राखेको छुइनँ क्या।
एक्सपेक्ट गरेकै थिएन हौ भनेपछि तिमीले एक्सपेक्टै नगरेको मान्छेले यसरी दिएको रहेछ भनेपछि कति माया गर्छ होला उसले, सोच त।
निकै माया गर्नुहुने रहेछ।
यसको बदलामा के भन्न चाहन्छौ?
आउँदैन हौ रुएर यसो अलिकति।
यसको बदलामा के भन्न चाहन्छौ उसलाई?
धेरै धेरै धन्यवाद। अब यस्तो गिफ्टहरू मात्रै नै त माया भन्ने हुँदैन, तर सधैँभरि नै माया गरिराख्नु होला। म पनि मेरो सकेको मेरो तर्फबाट माया दिन सकौँ।
ओके।
अनि के भन्नु अब अरूलाई, त्यस्तै हो। रुनु भनेको आँसु नै आउँदैन हौ।
आँसु नि
होइन, अरू त खुसी भएर पनि आँसु झारेको देखेको थिएँ कि, तर मेरो त झर्दैन त। तर मुटु चाहिँ ढुक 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 गर्दो रहेछ क्या।
यो बाजे फेरि आइ के आइ भन्दैछ तक्लु बाजे। मम्मी।
के मलाई रुनु भनेको आँसु।
अझ पनि यो मान्छेले पत्ता लगाउनै सकेन। ल नाम भन, ल पालो पालो भन, अनि त्यस पछाडि हो भन्छौँ।
त्यो मान्छेले भन्दैन न। किन नभन्ने?
खै फोन आउँछ अरे अहिले। सेमिका नै हो जस्तो लागिरहेको छ, किनभने
सेमिका आएन।
गिफ्ट दिने मान्छे बिचरा यो।
खालि अरू भन्छन्, अरू त को छ हौ? होइन, को छ भन्दा पनि मेरो थुप्रै नै छन्।
त्यहाँ।
तपाईँहरूले नै हो क्या? छ्या हौ, लु यति धेरै नतर्काउ त मलाई, मैले के पाप गरेको छैन त्यस्तो। भन्नु नै छिटो।
भनौँ? पक्का भनौँ? मेनुका,
मैले भनेको थिएँ,
यो मान्छेले दिएको। सुजाता आइ भन, उसले दिएको है यो सरप्राइज गिफ्ट चाहिँ।
त्यही भएर पो मलाई उयो भिडियो गर्नु के अरे अल्छी लाग्यो भन्नु।
यो सरप्राइज गिफ्ट चाहिँ उसले दिएको उसलाई। ल ल ल ल ल ल।
यहाँ पनि यो पनि सरप्राइजै हो, यो पनि सरप्राइज नै हो, यो पनि सरप्राइज नै हो।
यो पनि, यो पनि। त्यो तपाईँको लागि। अर्काले लिएको गिफ्ट, thank you.
लु गाइस, मैले चाहिँ यत्रो धेरै पैसा पाएँ।
Thank you भन्न सुजातालाई।
Thank you.
अब उही
गेस गर।
यो अनु दिदीले त्यो पनि सरप्राइज हो।
होइन, मैले होइन। सजिलै छ। दिने मान्छे अर्कै सरप्राइज।
थाहा हुन्छ त्यो त झन् सजिलै।
सजिलै हुन्छ, तिम्रो मनमुटमा बसेको मान्छे।
अब मनमुटुमा बसेको मान्छे।
कति छ, कति छ अरे? कसले दिएको होला भन नि त यो?
म भन्दिनँ अब। कसले दिएको होला?
हमेसा उसको नाम जप्ने मान्छेले अब।
सुजाताको नामै लिएन कि यो मान्छेले यो गिफ्ट आउँदाखेरि सुजाताको नामै लिएन यो यस्तो मान्छे भनेन।
यहीँको मान्छेले हो भन्दाखेरि होइन होइन भने तपाईँहरूलाई थाहा छ भने यो थाहा छैन भन्छ। अनि मैले सुजाता दिदीलाई कतिचोटि भने तपाईँले हो, मैले उसलाई त्यो पहिला सुरुमा मैले उसलाई चाहिँ भनेको।
अभी कब से ऐसा कि अभी गिफ्ट आने के बाद अंदर ही अंदर दिल को दुख हुआ था, अभी तो कुछ नहीं।
मैले यहाँ क्यामेरामा चाहिँ मैले उसको नाम लिएँ कि सुजाता दिदीको, तर मैले कोठामा हिँड्दाखेरि उसलाई कतिपल्ट सोधेँ, उसले चाहिँ यो कठोरै भयो। अनु दिदीले चाहिँ फुस्काउला फुस्काउला जस्तै गरिसकेको थियो, हाँसी हाँसी बसेको थियो। अब भन्छ अब भन्छ भन्यो, भनेन यो मान्छेले। धेरै धेरै।
होइन, मलाई झुट बोल्यो भने मलाई एकदम हाँस उठ्छ क्या, मलाई यस्तो।
त्यही भएर तपाईँले यहाँ मुखमा हेरेर भन्नु भनेको। यो केही छैन गाइस। यत्रो पैसा कहाँ राख्नु म?
हाम्रो साथीहरू यहाँ छ।
सबको पाँच पाँच नोट दे दे।
अस्ति हामीले त्यही हेर्दा तिमीले देखेर
खुब आइपुगेको थिएँ, यिनीहरूले खै के जाति भनेर कुरा टारे।
टारेन, उसले त खुस्काइसकेको, के को टार्नु? उसले त खुस्काइसकेको थियो। म चुप लगाइबसेको नबोलिकन।
कति बेला निस्किनु लागिसकेको थियो।
हाँ?
अनि म त उसलाई गेस गरिसकेको भने हामीले यो के हेरिरहेको थियो नि त।
त्यो त किन हेर्छ, त्यसै पनि हेर्न सक्छ। लु काटौँ के?
आमामामा, मेरो एउटा मात्रै केक चाहिँ कहिले नआउने हो है।
अनि त्यसले त्यो घडी, ए, घडी। त्यो उसको त पराठीको भनेन त।
यस्तो छ मुख चाहिँ।
क्याको होला त्यो?
गिफ्ट हेर न।
होइन, केकै भनेर थियो, अनि मैले केक सबै धेरै भयो नि त केक।
यहाँको कि नेपालको भन्दा नि भन्दैन नै होला त उनीहरू।
हेलो।
त्यो स्ट्यान्डमा गर्नुपर्छ, स्ट्यान्डमा राखेर सबजना यता आउने।
क्या हुआ? अभी तेरा ये नंबर आ रहा है, बंद पड़ गया। एक मिनट, एक मिनट।
करके जाएंगे।
रुको, रुको, फोटो नहीं निकाला मैंने।
ये स्क्रीनशॉट लिया तो भी चलता है यार।
अब मुझको क्या पता। बच्चा कितना खुश हुआ पता है ना? हाँ? कहाँ है फोटो के लिए? हाँ, चालू है। देखो, इधर देखो।
ल, हाम्रो चाहिँ यहाँ केक कटिङ पनि भइसक्यो। अब म आफै आएको यहाँ। ठन्डा हो चुका है। Thank you guys.
नमस्कारम, धन्यवाद धेरै धेरै ललिपप लागि।
ल ल ल ल, झनै डऱ्यो। हजुर। नहीं, नहीं, मैं चलूँगी। आयु, यस्तो जिन्दगी।
ज़्यादा ऊपर नहीं किया ज़्यादा।
नहीं, ऐसा जिंदगी भी आया है मेरा। बस ऐसा काम किया था, अभी ये कर रहे हैं मेरा काम। आयु, जिंदगी में। ओए। हजुर। अनि उनीहरूलाई ल, बाई बाई।
आगे बैठने दो।
हो। बस्नु, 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 बस्नु। होइन, होइन, म बस्छु, ल, बस्नु, बस्नु, बस्नु।
क्या शादी हो रहा है?
जी। अनि ऊ त्यो पनि खाली होला नि त।
सामने बैठो। मेरा सामने बैठो एक आदमी।
Bye bye, thank you.
Thank you.
ल।
खाना दियो।
खै एउटा चिसो पनि अटेन त।
ल ए बेल्ट, सिट बेल्ट पनि लाउनु पर्छ। न त फाक्कै उक्क्यो है।
कितना आदमी बैठा?
चार। आपका इसको छोटा है ट्याक्सी अभी।
टैक्सी छोटा है, बड़ा करके लेके आया।
आइयो, खाइयो, पियो नि हिँडियो।
निन्द्रा भन्दा पनि मलाई त कस्तो
आलस्य लाग्यो होइन? त्यही हो कि हामी त्यो उसमा निन्द्रामा एक त निन्द्रा
अनि खाएन नि त बिहान।
बिहान खाएको पनि छैन।
अनि त
सुजाता हो, खाने बित्तिकै निकालौँ भने।
मलाई देखेको भए पो।
के को नदेखिनु तपाईँको सर?
कतिखेर तेर्स्याउनु भएको थियो, देख्दै देखिनँ मैले।
अघि चढ्नुभन्दा अगाडि मात्रै हेर्दैन थियो।
आयो, म लडी पल्टी हुँदै पनि भ्लग अन गरेर आएको थिएँ कि क्यामेरा अन गरेर यिनीहरू के के भन्छन् भन्छन्।
यो यता त्यो यस्तो
यो रोशनीले पार्यो भने
अलक्षिणाहरू। ल गाइज, धेरै उयो भयो कि म सानो मान्छे जहिले काखमा आँट्थेँ, आज मेरो लुगा ठुलो भएको कारणले म अगाडि बसेको, बाँध्दैछन् पछाडि।
कस्तो यो हड्डी कति दुखायो तपाईँलाई के थाहा?
अब यहाँ के घोचे भयो, यो के हो कस्तो?
के के गर्छन् गर्छन् हौ।
यो हड्डी, यो हड्डी त यहाँ परेर कस्तो।
आयो ल गाइज, म रुममा पुगेपछि भन्छु, देखाउँछु।
अब हामी बर्थडे खाएर पनि आएको हामी तल
ल साथीहरू, हामी चाहिँ अब जसो तसो पुगेर खाएर आयौँ बल्ल तल्ल।
आयौँ।
भन्नुहुन्छ भने म यत्रो हिल लाएर हिँडेको, यति माथि भल ल ल ल ल लुगा, अनि त्यसमाथि सरप्राइजमाथि सरप्राइज, सरप्राइजमाथि सरप्राइजमा त बाबा सरप्राइजमै सरप्राइजवाला बर्थडे भयो। मेरो बर्थडेमा चाहिँ प्राय गरेर स्पेसल नै हुन्छ, मैले जानेर बुझेर मनाएदेखि। अनि के भन्नु, नर्मली पनि मेरो दुईवटा केक त हुन्छै हुन्छ क्या, पोहोर पनि तिनवटा कतिवटा काटेको थियो, तिनवटा कि चारवटा काटेको थियो पोहोर पनि।
भएको थियो।
यसपालि पनि एउटा मात्रै काट्ने भन्ने सोचेको थिएँ, दुईवटा त भइ नै गयो। अनि यो मान्छे कतिसम्म मतलब कपी गर्न सक्ने रहेछ क्या, म के अरे यहीँ भएर पनि वल्लो पल्लो ओरतिर पर्ती छु होइन, रुम होइन खाट बेड। यो मान्छेले चाहिँ फुस्काउनु फुस्काउनु खोजिसकेको थियो होइन, यो मान्छेलाई ऱ्याक ऱ्याक पारेको भए चाहिँ यो मान्छेले पक्कै नै खोल्थ्यो। तर होस् बिचरा अब कति मनले गरेको छ हुन्छ भनेर म त्यति गरिनँ क्या। तर यो मान्छेले मलाई अलिकति यति पनि सुइको हुन दिएन। अनि सरप्राइज त नि त्यहीँ मेरो नम्बर दिइकन उयो गरेर सरप्राइज लिन आफैले पठाए है। पठायो भन्दा नि खै होइन क्या हो। अनि तल पुगेर अनि मैले यताकै हो भन्नेको भए चाहिँ म यताकै केटीहरूले मैले भनिराखेँ होइन, तर पनि सुधा दिदीको नाम चाहिँ लिइनँ। कतिचोटि गर्दा नि उसले केही हेल्प नै दिएन क्या मलाई। अनि त्यही भएर मैले होइन कि भने फेरि हो कि भन्छु, अनि धेरै कन्फ्युज भएँ म। अनि त्यहाँबाट मिल्ने साथी, अब यस्तो हो, साथी भन्दा पनि साथी त हो, धेरै साथी भन्दा पनि दिदी नै मान्छु नि त मैले चाहिँ। अनि साथी मनमुटुमा बस्ने साथी भन्नुहुन्छ नि त्यो दाइहरूले पनि, अनि सेमिका हो भन्नुहुन्छ, खै नाम त भन्नै भएन भन्नुहुन्छ क्या, फेरि नाम भनेकै रहेनछ।
मैले नाम भनेको थिएन क्या साथीहरू, त्यो पनि फेरि कतिचोटि गरेर कस्तो बिजोग भएको थियो गर्नु।
कति बिजोग हुन्छ, के के हुन्छ त्यो सरप्राइज दिँदाखेरि भन्ने के। तर म त सरप्राइज
त्यो नाम म त नाम लेखेर, मेरो नाम उसको नाम चाहिँ लेखेर पठाएँ होइन, मेरो नाम चाहिँ यो है के भन्छु भनेको त अब आफूलाई घरि यता घरि त्यो त भन्नै बिर्सेँ म त। त्यसले सेभ गरेर
रियाक्ट पनि आउँदैन, यो मान्छेको त रियाक्ट पनि आउँदैन। सर्भिस दिँदा पो भनेको छु, सरप्राइज दिँदा।
गाइस, मलाई चाहिँ झुट बोल्ने बेला बेसरी हाँस उठ्छ। यति भित्र चाहिँ यति हाँसेको छु, यति गाँठो बनाएको छु, यति मन गाँठो बनाएको छु।
सुरु दिनै उसले फुस्काइसकेको थियो, मैले आँखा यस्तो गर्दै थियो, चुप्पो लगाएर खाट बसेको यो मान्छे चाहिँ।
अनि आज चाहिँ हामीले मतलब अब कुवेत आएदेखि नै हामीले खालि त्यो मोमो हाउस र मोमो किङमा अनि थमेला मात्र गरेको थियो नि त।
आज चाहिँ
अनि आज चाहिँ नयाँ ठाउँमा गएको। जे होस् खानाहरू पनि राम्रै थियो, मिठै थियो। अनि फोटो भिडियो पनि बनायौँ। तर मान्छेहरू धेरै लाज लाग्ने, म त कुवेतीहरूले पनि गाडी रोकी रोकिकन भिडियो बनाएर भिडियो बनाउनु भयो, फोटो खिच्नु भयो, त्यो थाहा भएन। तर उनीहरूको चलन कस्तो हुन्छ भने त उलु उलु, हाम्रो चाहिँ के हुन्छ बिहे पार्टीमा के हुन्छ हौ?
हाम्रो सहना।
सहना बाजा हुन्छ हाम्रो चाहिँ, उनीहरूको चाहिँ त्यो उलु
मुखबाट उलु
गर्छन् क्या। अनि त्यस्तो गरेर गएँ। अनि म त रातो सरप्राइज
भिडियो पनि हाल्छ होला, तपाईँहरूले हेर्नु त्यो भिडियोमा कस्तो भएको छ भने म त
झन्नै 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 रुएँ फेरि होइन, यति धेरै मेकअप गरेको छु, यस्तो राम्री भएको छु भनेर
होइन होला।
यो कपडाको रातोले चाहिँ रातो देखेको गाइस।
यस्तो हो गाइस। अब सबैजनाले आशीर्वाद दिनु होला, तपाईँहरू पनि सधैँभरि मलाई यस्तै यस्तै गिफ्ट दिनु होला सधैँभरि।
गाइस गिफ्ट देख्नुभयो?
अब अरू वर्ष भनेको अब के हुन्छ थाहा छैन,
देखिसक्नु भएको छ, तर पनि म यो अनबक्सिङ भिडियो पनि बनाउँछु। सबै भिडियोहरू उयोहरू अरू अरू पनि मैले सामान देखाउनै बाँकी छ। अनि दुईटै बुके, तिनवटा बुके पो भयो त गाइज, तिनवटा बुके क्या। Thank you. ल अब बाँकी भिडियो चाहिँ अर्को बनाउँछु, तर कहिले हो थाहा छैन है गाइज। हामी अब बिजी बिजीमा हुन्छौँ, काममै हुन्छौँ, अब धेरै नै थाकिएको छ हामी। न कति कति घन्टा सुत्यो? घन्टा त के एक घन्टा पनि सुतेको छैन।
एक घन्टा मात्रै सुत्यो, मेरो
हामी 24 घन्टै बिजी नै हुन्छ प्राय। अब भोलि पनि 24 घन्टै छ हाम्रो प्राय ड्युटी।
त्यस्तो नै त्यस्तै छ गाइज। त्यही भएर दुःख भनेको अब आज पनि दुःख सुख दुइटै मिक्स भयो मेरो, दुईटा दुःख एउटा सुख होइन। तर पनि यस्तो हुन्छ क्या, दुःख भनेको मनाउँदिन भन्न पनि पाइँदैन। खुसी त अब मनाउँछु भन्दा अथवा मनाउँदिन भन्दा खुसी त एउटा अप्सन हो नि त। अब बर्थडे आए हो मनाउँदिन भन्न पनि पाइयो होइन, तर अब केही आएको दुःखहरूलाई त यसलाई म मनाउँदिनँ भन्न पाइएन नि त। त्यही भएर खुसी चाहिँ जति मिल्छ जति हुन्छ मनाउनु पर्छ, खुसी हुनुपर्छ।
खुसी हुन
दुःख त अब म मनाउँदिनँ भनेर अप्सन नै हुँदैन क्या। त्यही भएर खुसी चाहिँ सबैजनाले मनाउनु पर्छ।
डायमन्ड पनि झिके,
मेरो त झिक्नै मलाई छैन गाइस, यत्रो
सबैजना हामी चाहिँ एकदम धनी भइसकेको छौँ।
गाइस। कसरी धनी भयो थाहा छ हजुरहरूलाई? हामी 24 घन्टा ड्युटी गर्छौँ, त्यही भएर 24 घन्टामा हामी 1 घन्टा 2 घन्टाभन्दा सुत्दैनौँ।
हो यस्तो हुन्छ हाम्रो चाहिँ स्ट्रगल परदेशको जिन्दगीमा। हामीले राम्रो राम्रो देखाउँछौँ, राम्रो राम्रो खाएको, राम्रो राम्रो लगाएको, त्यही
तर हाम्रो दुःख कसैले बुझ्दिँदैन, देख्दैन, के गर्ने।
यस्तै छ गाइस। दुःख भनेको छँदैछ आफ्नो ठाउँमा, खुसी भनेको बटुलीसँगली कसरी हुन्छ मनाउनु पर्छ भन्ने मेरो चाहिँ धारणा हो। सबैजनालाई धन्यवाद, जो जतिले आशीर्वाद दिनुभयो, बर्थडे विस गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहीँसम्म। हस् त, धन्यवाद,
बाई बाई।
के गर्ने रे, के गर्ने रे?
नाक देखाइदिन्छ,
जहिले नाक देखाइदिन्छ अनि त्यही भएर नाकको पुवा यस्तो साथीहरू भिडियो बनायो भने यहीँ ल्याउँछ, कुन तको थेप्छ नाक झन् थेप्चै बनाइदिन्छ।
तपाईँको हात त कस्तो देखेर त्यो फुकाउँदा
कस्तो यो लुगामा डुडुल्यामा।
ल यस्तै हुँदैछ गाइस।